नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बैंकमा कर्जा दिने रकम अभाव, निक्षेपको ब्याज बढाउन अटेरी बैंकहरू कर्जाको ब्याज धमाधम बढाउँदै, बेथिति नसच्याए कारवाही गर्ने राष्ट्र बैंकको भनाई। वार्तालाई तीव्रता दिने भनेर 15 दिन संसद रोकेका शीर्ष नेताहरू पार्टी कार्यक्रममा व्यस्त, औपचारिक कार्यक्रममा नजाने प्रधानमन्त्रीको बाचा पूरा भएन। वायु सेवा निगमले चीनबाट खरिद गरेका 2 वटा जहाज नेपाल भित्रिए, आन्तरिक उडानका लागि अब 6 वटा जहाजले सेवा दिने। राष्ट्रपति ट्रम्पले मुस्लिम बहुल मुलुकका नागरिकलाई अमेरिका भ्रमणमा लगाएको प्रतिबन्धबारे पुनरावेदन अदालतमा बहस सकियो, फैसला यसै साता हुने। र आईसीसी विश्व क्रिकेट लिग च्याम्पियन अन्तर्गत केन्यासँगको खेल लगत्तै नेपालले एसीसी इमर्जिङ कप खेल्ने, खेल अघि भारत गएर प्रशिक्षण गर्ने योजना।
निक्षेप नबढाई कर्जाको विस्तार भएपछि बैंकहरू थप कर्जा दिन नसक्ने अवस्थामा पुगेका छन्। नेपाल राष्ट्र बैंकले सबैलाई समान रूपमा फाइदा हुने गरी निक्षेपको ब्याज बढाएर कर्जाको रकम जुटाउन बैंकहरूलाई दबाब दिइरहेको छ भने बैंकहरू सरकारले खर्च बढाएर बजारमा रकम प्रवाह गर्न आग्रह गरिरहेका छन्।
नेपाल राष्ट्र बैंकको नियम अनुसार बैंकहरूले संकलन गरेको निक्षेपको 80% मात्रै लगानी गर्न पाउँछन्। तर धेरै बैंकहरूको कर्जा निक्षेप अनुपात सीमा पुगेका कारण कर्जा दिन नसक्ने अवस्थामा पुगेका हुन्। यही कारण बैंकहरूले नयाँ कर्जा र अत्यावश्यक बाहेक पुराना कर्जाको किस्ता भुक्तानी पनि रोकेका छन्।
यदि पैसा भएन भने त हामी सामान आयात गर्न सक्दैनौँ, र मेटेरियल राख्न सक्दैनौँ, उत्पादन गरेर सामान पठाउँदाखेरि उधारो पनि बढ्छ मार्केटमा, त्यो गर्न सक्दैनौँ। यो भएका उद्योगको समस्या भयो। नयाँ उद्योग लाउनलाई ब्याङ्कबाट पैसा आइरहेको छैन, त्यो पैसा आएन भने त त्यो पछाडि धकेलियो नि स्थिति त। भोलि गएर 6 महिनासम्म स्थिति रहिदियो भने त नयाँ उद्योग आउँदैन।
साउन यता कर्जा लगानी 30%ले बढेको छ भने निक्षेपको वृद्धि 20%मा सीमित छ। यसले पनि बैंकहरूलाई कर्जा दिने रकमको अभाव हुने अवस्थामा पुर्याएको हो। स्रोतको व्यवस्था नगरी कर्जा मात्र बढाएकाले समस्या आएको भन्दै निक्षेपको ब्याज बढाएर व्यवस्थापन गर्न राष्ट्र बैंकले दबाव दिइरहेको छ। अहिले बैंकहरूले मुद्दती निक्षेपको ब्याज बढाएर 12% पुर्याएका पनि छन्। ठूला रकम आकर्षित गर्न तदारुकता देखाएका बैंकहरूले बचत खाताको ब्याज भने अझै बढाएका छैनन्।
साना निक्षेपकर्ताहरू, बचतकर्ताहरू जुन स्थिर इन्कम ग्रुपका हुन्छन् तिनीलाई फोकस गरेर त्यो स्थायी किसिमको पनि हो। जसरी एफडीमा आयो इन्ट्रेस्ट रेट बढेर त्यो सेभिङमा त्यो एड्रेस भएको छैन। हाम्रो कन्सर्न, हाम्रो सोच, सरोकार भनौँ न, पब्लिक सामान्य जनताले सोच्ने पनि के भने बचतको ब्याजदर त 1, 2, 3% मात्रै छ नि, यो बढेन नि।
तर बैंकहरू भने मुद्दतीको ब्याजमा 7% सम्म बढाइसकेकाले अहिले नै बचतको ब्याज बढाउन नसक्ने बताइरहेका छन्।
कस्ट अफ फन्ड कसरी मेन्टेन गर्यौं भन्दाखेरि हामीले बचत खातामा चाहिँ ब्याज बढाउन सकेनौँ। हामीले बचत खातामा पनि फिक्स्ड डिपोजिटको सर नै बढाएको भए आज कस्ट अफ फन्ड जुन 5% 6% को हाराहारीमा छ त्यो बढेर 8% 9% पुग्थ्यो र 8% 9% कस्ट अफ फन्ड पुगे खण्डमा अनि व्यवसायलाई कति ब्याज चार्ज गर्ने त?
राष्ट्र बैंकका अनुसार बैंकहरूमा तरलता अर्थात लगानी योग्य रकम भने पर्याप्त छ। 2 दिन अघि बैंकहरूमा 22 अर्ब रुपियाँ लगानी योग्य रकम रहेको थियो, तर त्यो रकम बैंकहरूले कर्जामा उपयोग गर्न पाउँदैनन्। निक्षेप बढाएर कर्जा दिन योग्य रकम जुटाउँदै कर्जा दिने क्षेत्रको प्राथमिकीकरण नगरेसम्म अहिलेको समस्या समाधान हुँदैन। त्यसका लागि राजस्व बापत सरकारले जम्मा गरेको रकम खर्च गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ नितु पण्डित, काठमाडौँ।
अब बैंकमा भएको कर्जा योग्य रकम अभावका विषयमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर युवराज खतिवड़ाको विश्लेषण।
बैंक तथा वित्तीय संस्थाहरूले कर्जा दिनको लागि पर्याप्त पुँजी नभएको अवस्था चाहिँ यो तरलताको समस्या पनि होइन, वित्तीय सङ्कटको अवस्था पनि होइन। अहिलेको अवस्था चाहिँ ब्याङ्कहरूको लगानी योग्य साधन सबै लगानी भइसकेको र थप लगानी गर्नको लागि निक्षेप नभएको अवस्था हो। यसले दुईटा कुरा संकेत गर्छ। एउटा, या त अत्यन्त उत्पादनशील राम्रो क्षेत्रहरूमा आर्थिक क्रियाकलाप विस्तार भएर कर्जा प्रवाह, कर्जाको माग बढ्यो र ब्याङ्कहरूले पूर्ण लगानी गरे, वा अवाञ्छित क्षेत्रमा बढी कर्जा प्रवाह भएर मुनाफा कमाउने प्रवृत्तिको कारणले अत्यन्त धेरै लगानी गरियो, जसको कारणले अब थप लगानी गर्नको लागि साधन छैन। यो समस्या समाधान गर्ने भनेको पहिलो कुरो त ब्याङ्कहरूको निक्षेपको तुलनामा कर्जा 80% पुगिसकेको सन्दर्भमा निक्षेप नबढाइ हुँदैन, या अहिलेको सन्दर्भमा निक्षेप र पुँजी दुईटा जोडेर 80% कर्जा त्यो पुर्याए पनि हुने अवस्थामा चाहिँ सम्भवतः मलाई के लाग्छ भने पुँजी बढाए पनि त्यो हुने हो। तर पुँजी बढाउने कुराले अहिले कुनै लाभ दिँदैन, किनभने कुनै एउटा संस्थाको पुँजी बढाउने भनेको कुनै अर्को ब्याङ्कबाट निक्षेप झिकेर त्यहाँ लगानी गर्ने हो। कुनै पनि लगानीकर्ताले थप बाहिरबाट चाहिँ बचत पैसा लिएर आएर लगानी गर्ने होइन। त्यसो भएको हुनाले तत्काल आकर्षक ब्याजदर सुरु गर्ने, अहिले जस्तो 3 महिने 6 महिने निक्षेपमा यति प्रतिशत नभनेर आम रूपमा निक्षेपका ब्याजदरहरूलाई माथि लैजाने। दोस्रो कुरो कर्जाको रासनिङ गर्ने। रासनिङ गर्ने भनेको चाहिँ उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहलाई कुण्ठित नगर्ने, अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह रोक्ने। त्यो भनेको अब सेयरको मार्जिन कर्जाहरू भयो अथवा चाहिँ घर जग्गाको कर्जाहरू भयो, चाहिँ गाडी खरिद हायर पर्चेज कर्जाहरू भयो, यी कर्जाहरू चाहिँ कम गर्ने र चाहिँ कृषि, ऊर्जा, पर्यटन र अन्य उद्योगसँग सम्बन्धित क्षेत्रको कर्जा चाहिँ नियमित रूपमा अघि बढाउँदै जाने। यस अतिरिक्त कर्जाको नवीकरण गर्ने अनि कर्जा असुल गर्नको लागि चाहिँ ब्याज असुल गर्नको लागि कर्जा दिने प्रणाली बन्द गर्ने र अहिले भइराखेको कर्जा लगानीलाई चाहिँ असुलीमा अलिकति बढी ध्यान दिएर थप लगानी गर्ने वातावरण सुदृढ गर्ने। त्यसको लागि यो ऋणलाई एभरग्रिनिङ भन्छ, सदा राम्रो पारिराख्ने कामहरू नगर्ने र अहिले ब्याङ्क वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा 2% को हाराहारीमा देखिँदा काहीँ कतै त्यस्ता ऋणहरू चाहिँ नवीकरण हुँदै गएको र कर्जा लगानी बढी भएको, नाफा बढी भएको र कर्जा लगानी गर्नको लागि थप साधन नभएको अवस्था हो कि भन्ने बाहिर शङ्का छ, त्यसलाई निवारण गर्नु पर्यो र नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो भएको छैन भन्ने कुराको प्रत्याभूति गर्नलाई आफ्नो निरीक्षणलाई बलियो र चाहिँ चुस्त बनाउन सक्नु पर्यो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, माछामा आत्मनिर्भर बन्न के गर्नु पर्ला? ए सिमसार क्षेत्रमा पनि माछा पालन गर्ने, बी उन्नत प्रविधि भित्र्याउने, सी किसानलाई प्रोत्साहित गर्ने। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए सिमसार क्षेत्रमा पनि माछा पालन गर्नेमा 14%, बी उन्नत प्रविधि भित्र्याउनेमा 57% र सी किसानलाई प्रोत्साहित गर्नेमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, ब्याङ्कहरू ऋण दिन नसक्ने अवस्थामा किन पुगेका होलान्? ए जथाभावी लगानी गरेर, बी पुँजीगत खर्च कम भएर, सी राष्ट्र ब्याङ्कको अनुगमन फितलो भएर। जनमतको अन्तिम नतिजा भोलि 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कले कर्जा योग्य रकम अभाव, ब्याज दरको बेथिति तथा कर्जा निक्षेप अनुपात सीसीडी र कल डिपोजिटमा विसंगति देखिएको भन्दै ब्याङ्कहरूको ध्यान आकर्षण गराएको छ। सीसीडी प्रति ब्याङ्कहरू गम्भीर नभए कारवाही गर्ने चेतावनी पनि केन्द्रीय ब्याङ्कले दिएको छ। रकम अभावका नाममा ब्याङ्कहरूले स्वनियम बिर्सिएको भन्दै राष्ट्र ब्याङ्कले आज ब्याङ्करहरूलाई बोलाएर ध्यान आकर्षण गराएको हो। त्रैमासिक रूपमा मात्र सीसीडी कायम गर्ने उद्देश्यले केही ब्याङ्कहरूले अन्य वित्तीय संस्थाहरूलाई अन्तर ब्याङ्क कर्जा दिने र प्रचलित कर्जा दर भन्दा बढी प्रस्ताव गरी कागजी कारोबार सृजना गरेर निर्देशन छल्न खोजेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। यस्तो गैर व्यवसायिक काम बन्द नगरे नियमित अनुगमन गरी कारवाही गर्ने चेतावनी पनि दिएको छ। वित्तीय संस्थाले सवारी साधनमा 90% सम्म कर्जा सुविधा दिन थालेपछि राष्ट्र ब्याङ्कले लोन टु भ्याल्यु रेसियो तोक्ने पनि बताएको छ। यस्तै ओभरड्राफ्ट कर्जामा पनि छिट्टै नीतिगत व्यवस्था गरेर कडाई गर्ने तयारीमा केन्द्रीय ब्याङ्क छ। पुँजी वृद्धि गर्ने समय असार मसान्तबाट नबढाउने पनि स्पष्ट पारेको छ। नेपाल ब्याङ्कर संघका प्रतिनिधिसँग भएको छलफलपछि जारी प्रेस विज्ञप्तिमा पुँजी वृद्धिका नाममा जोखिमपूर्ण लगानी नगर्न सुझाव पनि ब्याङ्कहरूलाई दिएको छ। ब्याङ्कहरू कतिको लगानी मैत्री छन् भनेर हामीले आज विराटनगर, वीरगञ्ज, पोखरा र बुटवलका स्थानीयलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जोसँग पैसा छैन, जसले बैंकको सहारामा गर्नुभएको छ, जग्गा धितो राखेर लोन लिएर काम चलाउनु भएको छ, उहाँहरू चाहिँ अहिले धरापमा पर्नुभएको छ।
छिटो सहिलो गरिदिए भए अरू ग्राहकलाई जाति हुन्थ्यो।
ब्याङ्कहरूले नगरिदिइसकेपछि अहिले गरेर आर्थिक अभाव, चरम आर्थिक अभाव भइरहेको छ।
ब्याङ्कको चाहिँ आफ्नो चाहिँ प्रक्रिया पुरा गरेको डकुमेन्ट ल्यायो भने सजिलैसँग दिन्छ।
एटिएम पनि बिग्रिरहेको छ, टाइम टाइममा त्यो बिग्रिरहेको छ अनि चेक लिएर जानुपर्छ, चेकमा पनि लामो समयसँग लाइन लाग्नुपर्छ।
ब्याजको त्यति त कहिले बढ्छ कहिले घट्छ त्यो थाहा छैन, बढेको बढै छ अहिले।
भेडा ब्याज बढाइदिँदाखेरि हामीलाई काम गर्न धेरै असहज भयो।
बैंकले पहिला हामीलाई 8.5%मा दियो, अहिले चाहिँ 12-13% गरिदियो।
धेरै गाह्रो छ व्यापार गर्नलाई।
यस्तो खालको पोलिसीबाट अलि वित्तीय संस्थाहरू सञ्चालन हुनु एउटा सिङ्गो राज्यको लागि एकदम चिन्ताको विषय हो।
कोहीले चाहिँ अब एक महिनापछि, कोहीले 2 महिनापछि भनेका छन्।
तमसुक्नी गरिसकेर सर्भिस चार्जहरू बुझाइसकेको लोनहरू पनि बैंकहरूले डिस्बर्स नगरिदिएर विभिन्न समस्याहरू बनाइरहेको अवस्थाहरू छ।
लोनहरू थपिएको छैन, लोनहरूमा चाहिँ अब भनौँ न अब ब्याज दर बढेको छ र बढी पैसा माग्न जाँदाखेरि नि पाइरहेको अवस्था छैन।
पास भयो ऋण भनिसकेपछि हामीलाई चेक दिने बेला तपाईँको यो ऋण अब हामीले गर्न सक्दैनौँ भनेर हामीलाई फिर्ता गरिदियो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राजनीतिक वार्ता र संवादलाई तीव्रता दिने भनेर 15 दिनका लागि संसद स्थगित गरेका प्रमुख दलहरूका शीर्ष नेताहरू आज पनि पार्टीकै कार्यक्रममा व्यस्त रहे। प्रधानमन्त्री पुष्पकमल दाहाल आज दिनभर गृह जिल्ला चितवनमा उद्घाटनका कार्यक्रममा व्यस्त रहनुभयो। सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पूर्व सभापति सुशील कोइरालाको स्मृति सभामा सहभागी हुनुभयो। प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि बालकोट स्थित निवासमा कार्यकर्तासँगको भेटघाटमै समय कटाउनुभयो। राजधानी बाहिर रहेका तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर आज राजधानी फर्किनु भएको छ भने संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव पार्टीको कार्यक्रमका लागि एक सातादेखि राजधानी बाहिर हुनुहुन्छ। प्रमुख दलहरूबीच सहमति नहुँदा संविधान कार्यान्वयन र निर्वाचन मार्फत मुलुकलाई स्थिरताको बाटोमा लैजाने कार्यतालिका प्रभावित हुने संकेत देखिन थालेका छन्। निकासका लागि शीर्ष तहमा कुरा नमिलेको र समय घर्किँदै गरेको देखिरहेका युवा नेताहरू भने संसदमा थाँतिरहेको संविधान संशोधन प्रक्रिया र स्थानीय निर्वाचनको मिति छिटो टुङ्गो लगाएर अघि बढ्नुपर्ने बताउँछन्।
आगामी 2074 माघ 7 गते भित्र 3 तहको निर्वाचन गरेर मुलुकलाई अघि बढाउने कार्यतालिकामा शीर्ष नेतृत्व गम्भीर नभएको प्रति दलकै युवा पुस्ता असन्तुष्ट छ। राजनीतिक सहमति खोज्ने जिम्मा लिएका आफ्नै पार्टीका तर्क वितर्क र हानथापले समाधान हुन नसक्ने भन्दै संवाद र जायज सहमतिबाट निकास निकाल्नुपर्ने युवा नेतृत्वको सुझाव छ।
सम्भव भए सहमति, नभए प्रक्रियामा गएर यी विषयहरूलाई टुङ्ग्याउन जरुरी छ। यो विषयहरूलाई समयमा टुङ्ग्याउन सकिएन भने संविधान संकटमा पर्ने निश्चित छ। त्यस हुनाले नेतृत्व जुन ढङ्गबाट गम्भीर हुनुपर्ने हो, जुन ढङ्गबाट संवेदनशील हुनुपर्ने हो, त्यो ढङ्गबाट संवेदनशील हुन सकिरहेको जस्तो देखिँदैन।
संविधान संशोधन पनि सँगसँगै राख्ने, अर्कोतिर संसदलाई कानुन पास गर्न भन्यो, चलाए जस्तो पनि गर्यो, अनि यो खालको नाटक गरेर भएन। संविधान संशोधन हो भने पनि एउटा प्रक्रियाबाट टुङ्गाइदिउँ, त्यसलाई निर्वाचनको मिति टुङ्गो गरौँ र त्यसको लागि त दलहरूको बीचमा संवाद जरुरी छ नि।
चुनाव सहजतापूर्वक सम्पन्न गर्न सकिन्छ कि भन्ने उद्देश्यबाट आएको हो भने संविधान संशोधनलाई अगाडि बढाउनु पर्यो। होइन, संविधान संशोधनले हाम्रो मुलुकको राष्ट्रियतालाई नै खतरामा पुर्याउँछ भन्ने हो भने पनि दलहरूको बीचमा छलफल गर्नु पर्यो र एउटा प्रकारको सहमतिमा पुर्याउनु पर्यो।
देश र जनताको हितमा हुने गरी संविधान संशोधन विधेयकको टुङ्गो लगाउन तथा आफू र दलले जित्ने भन्दा पनि देशले जित्ने गरी निर्वाचनमा जुट्न उनीहरूले आफ्नै नेताहरूलाई आग्रह गरेका छन्।
मुलुकलाई बन्धक बनाउने र मुलुकले हार्ने विषयमा सम्झौता हुँदैन, ती अरू बाँकी जुनसुकै विषयमा दलहरू सम्झौता गर्न तयार भएर अगाडि बढ्नुपर्छ।
बाहिर मासलाई उत्तेजित गराउने भन्दा या आफ्ना कार्यकर्तालाई खुसी बनाउने मात्रै भन्दा मुलुकको यो चाहिँ संक्रमणकालीन स्थितिलाई एउटा ट्र्याकमा हालेर संविधान कार्यान्वयन लानका निम्ति भूमिका पुगेन भन्ने छ मेरो।
सहमति निर्माण गर्नका निम्ति संशोधनको पक्षमा पनि आफूलाई उभ्यायो, तर पनि फेरि निकास आउन सकेन। त्यसैले निकास दिनका निम्ति नेपाली कंग्रेसको प्रभावकारी भूमिका चाहिँ हुन जरुरी छ। त्यो प्रभावकारी भूमिका अदा गर्नका निम्ति पार्टीभित्र व्यापक रूपमा छलफल गरेर निष्कर्ष निकाल्न आवश्यक छ।
प्रमुख राजनीतिक शक्तिहरू कांग्रेस, एमाले र माओवादी केन्द्र तथा मधेसी मोर्चा बीचको टकरावले राजनीतिक गाँठो झन कसिँदै गएको छ। संसदमा टेबल भएको संविधान संशोधन विधेयक महिना दिन पुग्दा समेत प्रक्रियामा जान सकेको छैन, न त संविधान कार्यान्वयनले गति लिन सकेको छ। त्यसैले दिनरात नभनी सहमति जुटाएर निर्वाचन मार्फत मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन पार्टीहरूलाई युवा नेतृत्वले पनि दबाव बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
6 महिना अघि सरकारको नेतृत्व सम्हाल्न साथ प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिका आधारमा संविधान कार्यान्वयन तथा निर्वाचनमा केन्द्रित हुने र औपचारिक कार्यक्रममा रिबन काट्न नजाने बताउनु भएको थियो।
तर सहमतिका लागि 2 साता संसद स्थगन गर्न लगाएका प्रधानमन्त्रीले रिबन काट्ने जिल्ला दौडा भने छाड्नु भएको छैन।
गत साउन 20 गते मुलुकको कार्यकारी प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै प्रधानमन्त्री दाहालले आफूसँग समय थोरै भएकाले औपचारिक उद्घाटन र शिलान्यासमा रिबन काट्न नजाने प्रतिबद्धता जनाउनु भएको थियो।
यो पटक मैले अरू सबै कुरा भन्दा कामहरू अगाडि बढाउने, जो चुनौती देशको अगाडि छन् तिनलाई समाधानमा आफूलाई केन्द्रित गर्ने, धेरै कार्यक्रमहरू यस्ता सार्वजनिक गर्ने भन्दा राष्ट्रको निम्ति पछिसम्म सम्झन लायक।
दलहरूबीच सहमति कायम गरी संविधान कार्यान्वयनका लागि 3वटा चुनाव गराउने दायित्व सरकारको काँधमा छ। तर बितेका 6 महिना प्रधानमन्त्रीको अधिकांश समय पार्टी कार्यक्रम र कार्यक्रम उद्घाटनमै बितेको छ। स्थानीय निर्वाचनको मिति, संविधान संशोधन प्रक्रिया र दलीय सहमति जुटाउन 15 दिन संसद रोक्न लगाएका प्रधानमन्त्री दाहाल बुधबार चितवनमा शिलान्यास उद्घाटन र रिबन काट्नमै व्यस्त रहनुभयो।
ठुल्ठुला ठेकदारहरूको, धेरै धनीमानी मान्छेहरूको सम्मेलन हुन्ला होला भन्ने सोचेको त यहाँ आएर अहिले उहाँसँग बुझ्दा त यो खास गरी भन्ने हो भने मजदुरहरूको भवन निर्माणसँग सम्बन्धित बालुवा गिटी ढुङ्गा माटोसँग बढी खेल्नेहरूको संगठन हो भनेर भन्नुभयो र त्यसो हुँदा मलाई अझ बढी विशेष रूपले गर्वको महसुस पनि भयो। एउटा महत्त्वपूर्ण र ऐतिहासिक थालनी चितवन जिल्लामा यो शिलान्याससँगै भएको छ भन्ने कुरामा हामी मतैक्य पनि भएका छौँ। मलाई प्रधानमन्त्रीको हैसियतले र एउटा चितवनवासीको हैसियतले पनि यो शिलान्यास कार्यक्रम गर्दै गर्दा विशेष हर्ष र गर्वको महसुस भएको छ।
आगामी जेठसम्म स्थानीय निर्वाचन गराउन निर्वाचन आयोगलाई पत्र पठाएको सरकारले अझै चुनावको मिति भने तोकेको छैन। सहमतिमा यथाशीघ्र चुनावको मिति घोषणा गर्नुपर्ने बेला प्रधानमन्त्रीले नै संवाद भन्दा सानातिना कार्यक्रमलाई प्राथमिकतामा राख्दा राजनीतिक संकटको गाँठो झनै बल्झिन सक्छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
अयोग्य साबित भई अख्तियार प्रमुखबाट पदमुक्त लोकमान सिंह कार्कीमाथि थप अनुसन्धान गरी कानून बमोजिम कार्यवाही गर्नुपर्ने ठहर संसदको महाअभियोग सिफारिस उपसमितिले गरेको छ। उपसमितिले कार्कीमाथिको महाअभियोग प्रस्ताव अघि बढाउनु नपर्ने भए पनि पदमा रहेर उहाँले गर्नुभएका काम कार्यवाहीमाथिको अनुसन्धानबाट अधिकांश आरोप पुष्टि भएको निष्कर्ष निकालेको छ।
संसदको महाअभियोग सिफारिस समिति अन्तर्गतको छानबिन उपसमितिले कार्की अख्तियार प्रमुख हुँदा संविधान र कानूनको उल्लङ्घन गरेको ठहर गरेको हो। कार्कीले पदीय क्षेत्राधिकार बाहिर गएर काम गरेको ठहरसहित थप अनुसन्धानका लागि सरकारलाई निर्देशन दिनुपर्ने सुझाव दिएको छ।
पदमा बसेको मान्छे अयोग्य छ र उसले गैर कानुनी काम पनि गरेको छ, कानुन विपरीत काम गरेको छ, संविधान विपरीत काम गरेको छ भने त्यसलाई प्रचलित कानुन बमोजिम सजाय हुन सक्छ। त्यस कारणले त्यही निर्देशन को निम्ति चाहिँ अहिले यो सिफारिस भएको छ।
एक महिना अघि सर्वोच्चको आदेशबाट पदमुक्त कार्कीलाई फेरि महाअभियोगबाट पदमुक्त गर्नु नपर्ने अन्तर्राष्ट्रिय मान्यता र अनुभवले देखाएको उपसमितिको निष्कर्ष छ। प्रतिवेदनले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 8 जना चिकित्सकलाई कारबाही गर्न कार्कीले दिएको निर्देशन समेत गलत भएको ठहर गरेको छ। आफ्नै भाइले चलाएको किस्ट मेडिकल कलेजको सिट निर्धारण गर्नमा समेत कार्कीले पदीय हैसियतको दुरुपयोग गरेको पाइएको छ। यस्तै काठमाडौँ विश्वविद्यालयको मेडिकल इन्ट्रान्समा गैर कानूनी हस्तक्षेप भएको पनि प्रतिवेदनमा उल्लेख छ।
मेडिकल कलेजको चाहिँ नि रजिस्ट्रार, अध्यक्ष लगायतका अनि त्यहाँका चाहिँ नि प्राध्यापकहरूसँग कुरा बुझियो। ती बुझ्दाखेरि चाहिँ नि कुरा उहाँहरूको कुरा सुन्दा क्षेत्राधिकार मिच्या हो कि जस्तो देखियो।
साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितमाथि अनुसन्धान गर्न भूमि सुधार कार्यालयलाई दिएको निर्देशन पनि गैर कानूनी भएको प्रतिवेदनमा उल्लेख छ। कार्की पदमा रहँदा आफ्नो आलोचना गर्ने र फरक मत राख्नेहरूको टेलिफोन रेकर्ड गर्ने गैर कानूनी काम गरेको उपसमितिको प्रतिवेदनले देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दीपक आचार्य र किशोर पौडेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल वायु सेवा निगमले चीनबाट खरिद गरेका दुईवटा जहाज नेपाल भित्रिएका छन्। आन्तरिक उडानका लागि जहाज थपेसँगै आफ्नो सेवाको दायरा फराकिलो बनाउने वायु सेवा निगमले जनाएको छ।
चीनबाट 6वटा जहाज ल्याउने तय भएकोमा दोस्रो चरणमा यी दुई जहाज ल्याइएको हो। यसअघि चीनले अनुदानमा दिएका दुईवटा जहाज आइसकेका छन्। अनुदानमा दिएका जहाजले राम्रो क्षमता देखाउन नसकेको र महँगो बीमा शुल्क तथा पाट पूर्जा सजिलो गरी उपलब्ध हुन नसकेको भन्ने आलोचनापछि यी दुई जहाज ल्याउन ढिलाइ भएको हो। बीमा शुल्क घटाएर र पाट पूर्जाको सहज उपलब्धताको ग्यारेन्टीपछि यी दुई जहाज ल्याइएको बताइएको छ।
हामी सरकारका मान्छे कस्ता छौँ भने पहिला निर्णय गर्छौँ, पछि आएर यो वर्णन भयो। एउटा खालको चाहिँ जुन खालको गलत मेसेजहरू गइरहेका थिए त्यो गलत हो भन्ने मलाई लाग्छ। र एज अ लाइन मिनिस्टरको हिसाबले म आइसकेपछि यी जहाजहरूको सबैको अध्ययनहरू गर्दा होइन र केही हाम्रा समस्याहरू थिए। समस्या भनेको कस्तो थियो भने त्यतिखेर यो इन्सुरेन्स रेट अलिकति हाई थियो, टाइप रेटिङको अलिकति हाई थियो, ट्रेनिङ कस्ट अलिकति हाई थियो। त्यो हामीले उहाँलाई एभिक कम्पनीलाई भनिसकेको उहाँहरूले त्यो घटाउनु भयो।
निगमले अब जहाज थपिएकाले आन्तरिक उडानमा आफ्नो सेवालाई विस्तार गर्ने जनाएको छ। थपिएका जहाज सहित 6वटा जहाजले आन्तरिक बजारमा प्रतिस्पर्धी सेवा दिने निगमको भनाइ छ।
जम्मा चारवटा चलिरहेको, दुईटा चाइनिज र दुईटा ट्विन अटर होइन। त्यसमा अब चाइनिज दुईटा थपियो होइन, भनेपछि छवटा भयो। त्यसपछि केही महिनाभित्रमा हामीले चाहिँ ट्विन अटर अर्को एउटा चाहिँ थप्छौँ होइन, तिनवटा ट्विन अटर हुन्छ। त्यसपछि केही दुई महिनाभित्रमा चाहिँ अर्को दुईटा चाइनिज फेरि व्हाइट टेल आउँछ भने जम्मा जम्मी चाहिँ 9वटा चाहिँ हामीसँग हुन्छ। अनि 9वटा विमानबाट आन्तरिक उडानमा चाहिँ एउटा ठुलो फर्को मार्छ भनेर चाहिँ हाम्रो मान्यता।
देशको ध्वजावाहक सेवा प्रदायकका हिसाबले निगमले यसअघि आफैले सेवा दिएका तर अहिले बन्द भएका दुर्गम भेगमा समेत आफ्नो सेवा पुनर्सुचारू गर्दै लैजाने जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दिवाकर पन्त, काठमाडौँ।
अब बाँकी समाचार। बौद्ध शिक्षाको अभ्यास गर्ने र आत्मशान्तिका लागि विपश्यना ध्यान केन्द्र सञ्चालन गर्ने उद्देश्यले रूपन्देहीको तेलोत्तमामा बौद्ध विहार निर्माण थालिएको छ। समाजमा शान्ति र नैतिक शिक्षा फैलाउने लक्ष्यसहित नेपाली भाषी म्यानमारका नागरिकको सहयोगमा विहार निर्माण थालिएको हो। यसका लागि म्यानमारका नागरिकले 20 लाख रुपियाँ सहयोग गरेका छन्। विहार निर्माण स्थलमा म्यानमारबाट आएका भिक्षु प्रज्ञाश्री लगायतका बौद्ध भिक्षुहरूले 3 दिनसम्म सीमागृह अर्थात भूमि शुद्ध बनाउने काम गरेका छन्। 2 महिनाभित्रमा विहार निर्माणको काम सकिने जनाइएको छ। यसपछि बिहारमा नियमित प्रवचन र ध्यान साधनाका कार्यक्रम हुनेछन्। बौद्ध शिक्षालाई घर घरमा पुर्याउन र बौद्ध शिक्षाको माध्यमबाट समाजमा नैतिक आचरण सिकाउन म्यानमारको मिचिना, ताउजी, मोगोप लगायत क्षेत्रका नेपाली भाषीले रकम उठाएर पठाएका हुन्। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा नेपालमा मोनो तथा स्काई ट्रेनका लागि सम्भाव्यता अध्ययन गर्ने प्रसंग र चुनावको विषयले बढी चर्चा पायो। रामेश कोइराला मोनो रेलको सम्भाव्यता अध्ययनबारे ट्विटरमा सुझाव दिनुहुन्छ। सरकार यो मोनो, मेट्रो, केबल कार र सबवेका अध्ययन सैद्धान्तिक मात्र होस्। राजतन्त्र, गणतन्त्र, लोकतन्त्र र सशस्त्रका प्रयोगात्मकले हैरान भइयो। ब्रजेश खनालले ट्विटरमा व्यङ्ग्य गर्नुभएको छ, मेट्रो रेल चढेर अफिस जाने, स्काई रेल चढेर घर फर्किने, चुनावको चर्चा मात्र गर्ने तर मिति नतोकिएकामा। सुरेश ढकाल फेसबुकमा कटाक्ष गर्नुहुन्छ, चुनाव र भोलि उस्तै उस्तै, जहिले पनि आइरहेको हुन्छ, कहिले पनि आइपुग्दैन। कठै नेपाली युवा पहिलो पटक भोट हाल्न 30 वर्ष काट्नु पर्ने, तैपनि धैर्य गरेकै छन्। जोस, जाँगर र ऊर्जा सहितको नेपाली युवा नपरे आशावादी त हुने नै भए नि। फरक प्रसंगमा वायु प्रदूषण बारे जनप्रतिनिधि मौन रहेको औल्याउँदै जुगल भुर्तेल कार्टुन सहितको ट्वीट गर्नुहुन्छ। संविधान कार्यान्वयनमा अहोरात्र चिन्तित माननीय सांसदज्यूहरू प्रदूषण बारे मुख खोल्नु पर्यो भने जनतालाई यस्तो समाधान देखाइदिनुहोला।
आईसीसी विश्व क्रिकेट लिग च्याम्पियन अन्तर्गत केन्यासँगको खेल लगत्तै नेपालले एसीसी इमर्जिङ कप खेल्ने भएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र केन्याको खेल मार्च 11 र 13 मा हुँदैछ। सो खेल नेपालमा गरिने बताइए पनि आईसीसीले निर्णय गर्न बाँकी छ। प्रतियोगिताका लागि नेपाली टिमले 2 दिन अगाडि मात्र हाई पर्फर्मेन्स क्याम्प समाप्त गरेको थियो।
खेलाडीलाई विश्वकप विजेता प्रशिक्षक डेभ वाटमोरले प्रशिक्षण दिएका थिए। प्रतियोगिताका लागि टिमको अन्तिम तयारी आइतबार शुरू हुनेछ। खेल आउन एक साता अगाडि नेपाली टिमले भारतमा गएर प्रशिक्षण गर्ने योजना भए पनि यकिन भने हुन सकेको छैन। केन्यासँगको खेल लगतै इमर्जिङ कप हुने भएको छ। एसियन क्रिकेट काउन्सिलले मार्च 15 देखि 25 मा इमर्जिङ कप युएईमा खेलाउने प्रस्ताव गरेको छ, तर मिति हेरफेर हुन सक्ने सम्भावना पनि रहेको छ, जसमा एसियाका चार टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलंका र बंगलादेशबाट 23 वर्ष मुनिको वा ए टिम सहभागी हुनेछन् भने नेपालसँगै अफगानिस्तान, युएई र हङकङले खेल्नेछन्। सिनियरसँगै एसएससीको प्रस्तावित क्यालेन्डर अनुसार नेपालले उमेर समूहका केही प्रतियोगिता पनि खेल्नेछ, जसमा थाइल्याण्डमा मे 10 देखि 24 सम्म अन्डर 16 प्रतियोगिता खेल्न पाउनेछ भने अन्डर 19 एसिया कपको छनौट प्रतियोगितामा नेपालले सेप्टेम्बर 10 देखि 22 सम्म मलेसियामा खेल्नेछ। यो प्रतियोगितामा छनौट भएमा नोभेम्बर 4 देखि 15 सम्म हुने एसिया कप खेल्न पाउनेछ। साबिक विजेता विजय युथ क्लबलाई हराउँदै संकटा क्लब सिमरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा भएको खेलमा संकटाले विजय युथलाई 2-1 गोल अन्तरले हराएको हो। त्यसो त संकटाले विजय युथको एक गोलको अग्रता उल्ट्याउन सफल भयो। खेलको पहिलो मिनटमा नै विजय युथका लागि विमल राणा मगरले गोल गर्दै अग्रता दिलाए, तर 22औं मिनटमा संकटाका अमित तामाङको प्रहार गोलमा परिणत भए पनि रेफ्रीले अफसाइड दिए। त्यसपछि 27औं मिनटमा संकटाले खेल बराबरी गर्न सफल भयो। उसका लागि अन्डर 19 खेलाडी अनिल गुरुङले गोल गरे। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा भने संकटा हाबी भयो। दर्शकको साथ पाएको विजय युथ विरुद्ध 89औं मिनटमा संकटाले अग्रता दिलायो। अन्तिम समयमा राज पौडेलले गोलकिपर अशोक बरालको गल्तीको फाइदा उठाउँदै गोल गरेर संकटालाई फाइनलमा पुर्याए। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो सेमिफाइनलमा हिमालयन शेर्पा र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ।
विभागीय टिम सशस्त्र प्रहरी बलको महिला र नेपाल पुलिसको पुरुष टिम पोखरामा जारी सृजना आमन्त्रण महिला तथा पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। पोखरा रंगशालामा भएको सेमी फाइनलमा चिर प्रतिद्वन्दी नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सशस्त्रको महिला टिम फाइनलमा प्रवेश गरेको हो। सशस्त्रले पुलिसलाई 25-15, 25-14 र 25-15 ले पाखा लगाएको हो। उपाधिका लागि सशस्त्रले न्यू डायमन्ड र पश्चिमाञ्चल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पुरुषतर्फ सेमी फाइनलमा नेपाल पुलिस क्लबले सशस्त्रमाथि 3-1 को जित निकाल्यो। पुलिसले पहिलो सेटमा 30-28 को संघर्षपूर्ण जित निकाल्दै जितको संकेत देखाएको थियो, तर दोस्रो सेटमा सशस्त्रसँग 19-25 ले स्तब्ध हुन पुग्यो। प्रतिस्पर्धात्मक खेलमा पुलिसले सशस्त्रलाई सम्हालिने मौका नै नदिई तेस्रो सेटमा 25-16 र चौथो सेटमा 25-14 अंकले पराजित गर्दै फाइनलमा स्थान पक्का गर्यो। अब उपाधिका लागि पुलिसले बिहिबार हुने त्रिभुवन आर्मी र पश्चिमाञ्चल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो विवादास्पद कार्यकारी आदेशपछि उत्पन्न विरोध र न्यायिक झमेलासँग जुधिरहँदा निवर्तमान राष्ट्रपति बराक ओबामा भने ब्रिटिश भर्जिन आइल्यान्डमा छुट्टी मनाइरहनु भएको छ। काइट सर्फिङमा 50 र 100 मिटरको मैत्रीपूर्ण प्रतिस्पर्धामा भर्जिन ग्रुपका संस्थापक सर रिचर्ड ब्रान्सनले भन्दा राम्रो प्रदर्शन गर्दै ओबामा विजयी हुनुभएको थियो। जाँदा जाँदै ओबामाले काइट सर्फिङमा देखाएको कलाका दृश्य। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।